Bounds.
निर्माता निर्देशक अशोक शर्माले आफ्नो नयाँ फिल्म रातो टीका निधारमाका लागि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएका छन्। उनले यस फिल्मका लागि 16 लाख पारिश्रमिक लिएको खबरले फिल्म क्षेत्र निकै नै तातेको छ। साम्राज्ञी भन्दा अघि निर्देशक शर्माले नायिका जसिता गुरुङलाई रातो टीका निधारमाका लागि प्रस्ताव गरेका थिए, तर जसिता गुरुङले 10 लाख रुपैयाँ डिमान्ड गरेपछि अशोक शर्मा पिच्किएका थिए। त्यसपछि शर्माले नायिका गुरुङलाई 8 लाखसम्म दिने प्रस्ताव पनि गरेका थिए, तर जसिताले 10 लाखभन्दा तल नमानेपछि साम्राज्ञीलाई नै प्रस्ताव गरेको बुझिएको छ। जसितालाई 10 लाख दिन तयार नभएका शर्माले किन साम्राज्ञीलाई 16 लाख दिन तयार भए त? तर आफ्नो छोरा अङ्कित शर्मालाई यसै फिल्म मार्फत डेब्यू गराउने तयारी समेत गरेका शर्माले अहिलेकी चर्चित अनि डिमान्डेड नायिका साम्राज्ञीलाई 16 लाख दिएर फिल्ममा लिँदा आफ्नो फिल्म अनि छोराको डेब्यूको लागि पनि राम्रो हुने देखेर पो हो कि? उता यही दशैंमा नै दीपकराज गिरीको टिम र रोहित अधिकारीले बनाउने भनिएको फिल्म सँगै आफ्नो फिल्म पनि लाग्ने र जुध्ने सम्भावना देखेर दीपकराज गिरीको टिमलाई केही धक्का दिन पो यसो गरेका हुन् कि? छुट्याउने जिम्मा तपाईँको। धन्यवाद।